नमस्कार सबैजनालाई स्वागत छ ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। साइन्स कम्पलसरी साइन्स, सिटिइभिटी र म्यानेजमेन्टको ब्रिज कोर्सको तयारी कक्षामा तपाईहरुलाई म्याथमेटिक्सका केही क्वेसन्सहरू सोधिराखेकै हुन्छ। तीमध्येका केही क्वेसन्सहरू मैले लिएर आएको छु जुन तपाईहरुलाई एक्जाममा सोधेका छन् अथवा भनौँ सोध्न सकिनेछ। त हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन्। र यो चाहिँ हाम्रो म्याथमेटिक्सको सेट जुन मैले ल्याएको छु त्यसको पार्ट 2 भिडियो। योभन्दा अगाडि पार्ट 1 मा मैले 10वटा क्वेसन गराएको थिएँ, त्यो भिडियो तपाईँले एकचोटि हेर्नुहोला। त पहिलो क्वेसन छ, the area of square is 900 centimeter square, the length of its diagonal is भनेर भनिराखेको छ। हेर्नु है, अब त हामीलाई स्क्वायरको एरिया दिएको छ 900 सेन्टिमिटर स्क्वायर अनि त्यसको डायगोनल निकाल्नु भनेको छ है। अब स्क्वायरको डायगोनल त बराबरी हुन्छ। सो एउटा फर्मुला तपाईँलाई के थाहा छैन भने स्क्वायरको एरिया एल स्क्वायर त हुन्छ नै, बट स्क्वायरको एरियाको अर्को फर्मुला हुन्छ 1/2 इन्टु डायगोनलको स्क्वायर हुन्छ। कुरो बुझ्नुभयो नि? त्यही भएर 1/2 D square is equal to 900 भनेर लेख्न मिल्यो हामीले, किनकि यो त एरिया हो। सो डी स्क्वायर भनेको कति आयो? 900 इन्टु 2। यो भनेको डी स्क्वायर भनेको 9 into 100 into 2 or D square भनेको 3 square into 10 square into 2 or D भनेको root under 3 square into 10 square into 2 भनेपछि कति आयो त? 30 रुट 2 आयो, अप्सन नम्बर सी। काम तमाम। अर्कोमा जाउँ, 12 number. Roshan can see up to 14 kilometer far. त रोशन भन्ने मान्छेले चाहिँ अलिक धेरै सागपात खाँदो रहेछ, 14 किलोमिटर परसम्म देख्न सक्ने रहेछ रोशन भन्ने मान्छेले। अब के भनिराखेको छ भने the area of land that he can see around is भनेको छ। त हेर्नुहोस्, एउटा रोशन भन्ने मान्छे यहाँ छ, यो बिचमा ए भन्ने पोइन्टमा बसेको छ। उसले 14 किलोमिटर यहाँ पनि देख्न सक्यो, यो 14 किलोमिटर भयो अरे मानिलिउँ, 14 किलोमिटर देख्यो हो। त यहाँ पनि त उसले 14 किलोमिटरै देख्छ, यहाँ पनि उसले 14 किलोमिटर देख्छ, यता पनि 14 किलोमिटर देख्छ, यता पनि त 14 किलोमिटर देख्छ, यता पनि त उसले 14 किलोमिटर देख्छ, जहाँ तहीँ 14 किलोमिटरसम्म देख्छ उसले। त उसले कति एरिया देख्छ भनेको छ। अब कति एरिया देख्छ त भन्दाखेरि यो सर्कलको एरिया देख्छ, किनकि सर्कलमा सबैतिर बराबरी हुन्छ रेडियस होइन, त सबैतिर 14 किलोमिटरै त हुन्छ नि होइन। त यहाँबाट यहाँ 14 किलोमिटर देख्छ भने यहाँबाट यहाँ पनि 14 किलोमिटरै देख्छ, सबैतिर 14 देख्ने हो। त्यस कारणले गर्दाखेरि रेडियस चाहिँ हामीलाई दिएको छ 14 किलोमिटर। त एरिया भनेको के हुन्छ? पाई आर स्क्वायर हुन्छ, 22/7 इन्टु 14को स्क्वायर। त 22/7 into 14 into 14, 7 2 जा 14, कति आयो? 44 इन्टु 14 गर्नुहोस् त, यो गर्दाखेरि 616 किलोमिटर स्क्वायर आयो है। कति आयो? 616 किलोमिटर स्क्वायर आयो। अप्सन नम्बर डी सही उत्तर भयो। 13 नम्बरमा जाउँ। In how many years will a sum of money double at 10% per annum simple interest? त सिम्पल इन्ट्रेस्ट अनुसार के भनिराखेको छ भने कति वर्षमा पैसा डबल हुन्छ त? 10% रेट छ। त हेर्नुहोस्, हामीलाई के थाहा छ भने सम एमाउन्ट भनेको के हो? प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट हो। तर के दिएको छ भने एमाउन्ट चाहिँ डबल भयो अरे, प्रिन्सिपलको डबल भयो, त एमाउन्ट भनेको 2P भयो, पी प्लस सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 हो। त हेर्नुहोस्, यो पी त आएर सप्र्याएको हुन्छ, 2P minus P भनेको कति भयो? पी भयो, is equal to P into time थाहा छैन, रेट भनेको 10% बाई 100 भयो। त 2P minus P भनेको पी, यो जिरो यो जिरो कट्यो, अनि यहाँ छ P into T by 10। त यो पी र यो पी पनि कट्यो, त टी भनेको कति आयो? 10 इयर आयो। त काम तमाम, 10 वर्ष फिनिस्ड। 14 नम्बरमा जाउँ। The value of cos 15 is, cos 15 को भ्यालु कति हुन्छ भनेर सोधेको छ है। अब तपाईँसँग क्यालकुलेटर युज गर्न पाउनुहुन्छ भने त कस 15 को भ्यालु निकाल्नुहुन्छ, पोइन्टमा आउँछ होइन। कस 15 डिग्री गर्नुभयो भने पोइन्टमा आउँछ, -0.759 आउने रहेछ।
अब यो एबिसीडीमा पनि क्यालकुलेटर हाल्नुहुन्छ, कुन आउँछ त्यही एन्सर भइ नै हाल्यो। तर क्यालकुलेटर युज गर्न पाइएन भने के गर्नुहुन्छ भने कस 15 भनेको cos 60 degree cos 45 degree minus 30 degree गरिदिनुहुन्छ। कस ए माइनस बीको फर्मुला लगाउनुहोस्, cos A cos B plus sine A sine B। ल त कस 45 भनेको त थाहा छ 1 by root 2, cos 30 भनेको root 3 by 2, sine 45 भनेको 1 by root 2, sine 30 भनेको 1 by 2, त root 3 by 2 root 2, 1 by 2 root 2, so 2 root 2 आयो common, root 3 plus 1 by 2 root 2 answer option number C हाम्रो करेक्ट भयो। क्लियर? 15 नम्बरमा जाउँ। If x and y are integers and xy is equals to 5, then the value of x plus y whole square is भनेर सोधिराखेको छ। एकदमै सजिलो क्वेसन छ। हेर्नु, x र y भनेको इन्टिजर हो अरे। अब इन्टिजर भनेको त फ्र्याक्सनमा त कहिले पनि हुँदैन। इन्टिजर भनेको के हो? यसरी एउटा नम्बर लाइन छ, यहाँ 0 छ, यतापट्टि हाम्रो पोजिटिभ नम्बर 1 2 3 4, यो भनेको इन्टिजर भयो। यतापट्टि -1 -2 -3, यो भनेको इन्टिजर भयो। त हाम्रो इन्टिजर कहिले पनि न पोइन्टमा हुन्छ न फ्र्याक्सनमा हुन्छ। अब यक्स र वाइको भ्यालु 5 छ अरे। त हेर्नुहोस्, यक्स र why, यक्स इन्टु why भनेको 5 हुन्छ अरे। भनेपछि हामीले यहाँबाट के बुझ्छौँ भने कि त दुइटै पोजिटिभ हुन्छ कि त दुइटै नेगेटिभ हुन्छ, होइन? किनकि यहाँ त पोजिटिभ आइराखेको छ प्रोडक्ट, त माइनस माइनस पनि प्लस हुन्छ, प्लस प्लस पनि प्लसै हुन्छ। सो हामीले यहाँबाट चाहिँ के थाहा पाउँछौँ भने कि त यक्स र वाइ दुइटै नेगेटिभ हुन्छ कि त यक्स र वाइ दुइटै के हुन्छ, पोजिटिभ हुन्छ। अब कति हुन्छ होला त्यसो भए आफै विचार गर्नु, कति हुन्छ? इन्टिजर हो है। त्यसो भए कि त यक्सको भ्यालु -1 भयो भने वाइको भ्यालु -5 हुन्छ, कि त यक्सको भ्यालु मानिलिउँ 1 छ भने वाइको भ्यालु 5 हुन्छ। अथवा यसरी जाउँ, यक्सको भ्यालु 5 भयो भने वाइको भ्यालु 1 हुन्छ, अथवा यक्सको भ्यालु -5 भयो भने वाइको भ्यालु -1 हुन्छ। हो, यही चारवटा कन्डिसन त आउँछ, अरू कुन कन्डिसन आउँछ ल भन्नुहोस् त मलाई। यक्स र why multiply गर्दा 5 बनाउनु पर्ने छ, यक्स र वाइ दुइटै इन्टिजर हो, त यो चारवटा कन्डिसन बाहेक अरू कुनै आउनेवालै छैन, आउँदै आउँदैन। अब निकाल्नु के भनेको छ, यक्स प्लस वाइको होल स्क्वायर। त हेर्नुहोस्, यक्स प्लस वाइको होल स्क्वायर निकाल्नुहोस्, यो चारैवटा कन्डिसनबाट निकाल्नुहोस्, एउटै भ्यालु आउँछ कि। तपाईँले फर्स्ट कन्डिसन अनुसार निकाल्नु भयो भने ल म चारवटा कन्डिसनको निकालिदिन्छु है तपाईँलाई बुझाउनको लागि। त हेर्नु, फर्स्ट कन्डिसन अनुसार निकाल्नु, -1 -5को स्क्वायर कति आउँछ, 36। सेकेन्ड कन्डिसन 1 प्लस 5को स्क्वायर कति आउँछ, 36। थर्ड कन्डिसन अनुसार 5 प्लस 1को स्क्वायर कति आउँछ, 36। फोर्थ कन्डिसन अनुसार -5 माइनस 1को स्क्वायर कति आउँछ, 36। जे गरे पनि 36 आउने रहेछ, त्यही भएर हाम्रो एन्सर हुन्छ 36। कुरो बुझ्यो? यसरी हामीले गर्ने हो यो प्रब्लमलाई। अलिक ट्रिकी क्वेसन छ यो तपाईँलाई, ठिक छ? यस्तो ट्रिकी क्वेसन्सहरू ब्रिज कोर्समा सोधिराखेका हुन्छन्। 16 नम्बरमा जाउँ, the roots of the quadratic equation, यसको रुट्स के हुन्छ भनेर सोधेको छ। यो सजिलो प्रश्न हो। रुट्स भनेको चाहिँ यो एक्सको भ्यालु निकाल्नु भने हो, त फ्याक्टराइज गर्नु, x square minus 6x plus 5x minus 30 equals to 0, 6 5 चाहिँ 30 होइन त। त यक्स कमन आयो x minus 6 plus 5 common आयो x minus 6, so x minus 6 x plus 5 equals to 0 भनेपछि यहाँबाट यक्सको भ्यालु 6 आयो, यक्स प्लस 5बाट यक्सको भ्यालु -5 आयो। त्यसो भए यक्सको भ्यालु -5 र 6 हुँदो रहेछ भन्ने कुरो थाहा पाइयो। त अप्सन नम्बर सी हाम्रो सही उत्तर हुँदो रहेछ भन्ने पनि थाहा पाइयो। क्लियर? 17 नम्बरमा जाउँ। In a fourth proportion the product of the extremes is equal to भनेको छ। अब फोर्थ प्रपोर्सन भनेको कस्तो भने हामी भन्छौँ नि ABCD are in proportion भन्छौँ नि हामी, होइन? यसलाई फोर्थ प्रोपोर्सन भनिन्छ। यदि तिनवटा छ भने थर्ड प्रोपोर्सन भनिन्छ। यसको अर्थ के हुन्छ भने A by B is equal to C by D हुन्छ क्या, यसको अर्थ यो हो, ठिक छ। अब यो बेलामा हामीलाई प्रोडक्ट अफ एक्सट्रिमिज भनेको छ। एक्सट्रिमिज भनेको के हो? यहाँ ए र डीलाई एक्सट्रिमिज भन्छन्, ए र डीलाई, अनि यो बी र सीलाई चाहिँ मिन्स भनेर भन्छन् है। त ए इन्टु डी बराबर कति हुन्छ भनेर सोधिराखेको छ क्या त। एउटा इक्जाम्पल लिएर हेर्नु, एउटा इक्जाम्पल लिउँ। जस्तो 2/3 छ, 2/3 केसँग बराबरी हुन्छ? 2 3 जा 6, 3 3 जा 9, 6/9सँग बराबरी हुन्छ, बराबरी हुन्छ। अब यो 2 इन्टु 9 गर्नु, प्रोडक्ट अफ एक्सट्रिमिज भनेको 2 र 9 होइन, 2 इन्टु 9 भनेको कति हुन्छ? 18 आउँछ हो। अब अप्सन नम्बरमा हेर्नु, product of all 4, 2 into 3 into 6 into 9, 18 आउँछ, ज्यान गयो 18 आउँदैन। प्रोडक्ट अफ मिन्स हेर्नु, मिन भनेको 3 इन्टु 6, 18 आयो, आयो भनेपछि यो ठिक हुने रहेछ। थर्ड अप्सनमा तपाईँले गर्नुभयो भने फर्स्ट एन्ड फोर्थ भनेको छ, फर्स्ट एन्ड फोर्थ भनेकै एक्सट्रिम हो होइन, त्यो त बराबरी भइ नै हाल्छ जहिले पनि। फर्स्ट एन्ड थर्ड, फर्स्ट र थर्ड भनेको 2 र 6, यो भनेको 12, यो त बराबरी हुँदैन 18सँग। त हाम्रो बी र सी चाहिँ, बी र सी अप्सन मिल्छ क्या, बी र सीमा चाहिँ अप्सन मिल्छ। तर सी नम्बर भन्नु र क्वेसन भन्नु एउटै हो, फर्स्ट र फोर्थ भन्नु र एक्सट्रिम्स भन्नु कुरो एउटै हो फोर्थ प्रोपोर्सनमा। त्यही भएर अप्सन नम्बर सी नभएर हाम्रो चाहिँ यसमा के हुन्छ? अप्सन नम्बर बी हुन्छ। अर्थात् एडी बराबर जहिले पनि बिसी हुन्छ है, याद गरिराख्नु। क्लियर? ल अर्को क्वेसनमा जाउँ हामी, 18 नम्बरमा। After paying an income tax of 5%, a man has 7,600 left. What is his income अरे? एउटा मान्छेले मानिलिउँ समथिङ एक्स रुपियाँ कमाउँथ्यो अरे, अब उसको पैसामा के भयो भने 5% ट्याक्स लाग्यो अरे, ट्याक्स त काटिन्छ नि त होइन, त उसको पैसामा यदि ट्याक्स काट्ने हो भने 7,600 रुपियाँ बाँकी रह्यो। त उसको पैसा भनेको एक्स हो, यसमा ट्याक्स काटिदिउँ, माइनस ट्याक्स गऱ्यो भने कति हुन्छ? 7,600 हुन्छ। त एक्स माइनस ट्याक्स भनेको 5% छ, त 5% of x equals to 7600 or x minus 0.05 x equals to 7600 or 0.95 x equals to 7600। 0.95 भनेको कति हो? 95 बाई 100 हो, is equal to 7600। त एक्सको भ्यालु कति आयो? 7600 into 100 divided by 95। अब यो तपाईँले यसो क्यालकुलेटरतिर थिच्नुभयो भने कति आउला? 8000 आउला। अब क्यालकुलेटर लग्न मिल्दैन भने तपाईँले काटकुट गर्नुहोस्, 5ले काटकुट गर्नु भने मिलिहाल्छ। त यो आउँछ 8000 ट्याक्क एन्सर। क्लियर भयो? अर्को क्वेसन जाउँ 19 number. A garrison has 960 men. A garrison has 960 men has food enough for 65 days. How many men should be sent away so that the provision may last for 120 days? ल हेर्नुहोस्, एउटा छ मान्छे, अर्को खाना पुग्ने दिन दिएको छ हो। त 960 जना मान्छेलाई चाहिँ 65 दिनसम्म खाना पुग्छ अरे। अब कतिजना मान्छे गए भने यो खाना 120 दिन पुग्छ भनेको छ। त मानिलिउँ let X men should move away अथवा गो अवे अथवा सेन्ट अवे। त एक्सजना मान्छे चाहिँ गए अरे। त एकजना मान्छे गयो भने कति बाँकी रह्यो? 960 माइनस एक्स बाँकी रह्यो। त 960 माइनस एक्सलाई अब कति दिन पुग्छ? 120 दिन पुग्छ। यही हो क्वेसन। यसरी तपाईँले लेख्नु सुरुमा, हेर्नु है। अब सजिलो तरिका सिकाइदिँदैछु। यो मान्छे र निकाल्नुपर्ने के हो? मान्छे निकाल्नुपर्ने हो, यक्सको भ्यालु निकाल्नुपर्ने हो नि त, मान्छे निकाल्नुपर्ने हो। यो मान्छे र डेजको रिलेसन के हुन्छ? यदि धेरै मान्छे भयो भने खाना कम दिन पुग्छ, थोरै मान्छे भयो भने खाना धेरै दिन पुग्छ भनेको उल्टो रिलेसन छ क्या, इन्भर्स रिलेसन छ। सो मान्छे निकाल्नुपर्ने हो, त मान्छे मानिलिउँ बढ्यो भने दिन के हुन्छ? घट्छ, उल्टो छ नि त रिलेसन, होइन? ल सो यसरी तपाईँले अब एरो दिनुभयो नि, अब फिनिस्ड भयो। हेर्नु एरो जसरी दिएको छ त्यसरी नै लेख्ने। यहाँ 960 minus x divided by 960 लेख्ने, एरो किनकि तलदेखि माथि छ, is equal to दिइहाल्ने, उतापट्टि 65 बाई 120 छ। ल अब हिसाब गर्नु, 0 0 क्यान्सल हो, अब 12ले 96लाई जान्छ, 12 भन्छ, 12 5 जा, 12 4 जा 48, 12 5 जा 60, 12 6 जा 72, 12 8 जा कति हुन्छ 84, 12 9 जा, 12 8 जा 96, 12 8 जा 96, 12 8 जा 96 हुन्छ, 8 भयो। त 960 minus x is equals to 65 into 8। अब 65 इन्टु 8 गर्दा कति आउला हेरौँ। 65 इन्टु 8 गर्दा आउँछ 520 or 960 minus x equals to 520 or 960 minus 520 is equal to x। त x को भ्यालु कति आयो 440। त 440 दिन पुग्ने रहेछ, सरी 440 जना मान्छेलाई चाहिँ हटाउनु पर्ने रहेछ। त्यसो भए 440 हाम्रो अप्सन भयो, करेक्ट एन्सर। क्लियर भयो? क्लियर। अर्को क्वेसनमा जाउँ, question number 20, last question. If R is the radius, h is the vertical height, I is the slant height of a cone, then I square is equal to भनेको छ। हेर्नु के भनिराखेको छ, कुनै पनि कोन छ अरे यस्तो, यो कोनमा रेडियस दिइराखेको छ आर, भर्टिकल हाइट दिइराखेको छ एच, यो चाहिँ स्ल्यान्ट हाइट I हो। त जहिले पनि हामीलाई के थाहा छ भने यो भर्टिकल हाइट र रेडियससँग 90 डिग्री बनाउँछ हो। अब हामीलाई आई स्क्वायरको भ्यालु सोधिराखेको छ। त यो फिगरमा हेर्नु त एबिसी भनेको त राइट एङ्गल ट्रायङ्गल हो, पाइथागोरस थ्योरम लगाउनु। हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square. Hypotenuse भनेको स्ल्यान्ट हाइट हो, त I square is equal to perpendicular भनेको H square plus R square. त यही रिलेसन आयो, त के भयो अप्सन सी भयो, option number C correct answer. Clear भयो? ल यसरी हामीले ब्रिज कोर्सका क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ र एक्जाममा राम्रो मार्क्स लिएर आउन सक्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि केही कुरा बुझ्नु भएन भने कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। र हामीले साइन्सको, म्यानेजमेन्टको र सिटिभिटीको अनलाइन ब्रिज कोर्सका क्लासहरू धमाधम रूपमा सञ्चालन गरिराखेका छौँ। सो तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ हामीसँग। एकदमै कम फीमा हामीले अनलाइन क्लासहरू फुल कोर्स तपाईँलाई पढाउँछौँ। नोट्सहरू, रेकर्डेड भिडियोजहरू, प्र्याक्टिस क्वेसन्सहरू, डिस्कसन सेसन्सहरू हामी सबै राख्छौँ। सो तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो नम्बर 9849595895 यो नम्बरको वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। यो नम्बरको वाट्सएप अथवा भाइबरमा चाहिँ सर म ब्रिज कोर्सको क्लास लिन चाहन्छु, कसरी क्लास लिने हो, कहिलेबाट क्लास सुरु हुन्छ, फी कति हो, केबाट क्लास हुन्छ, यसरी भनेर म्यासेजहरू तपाईँले सोध्न सक्नुहुन्छ, क्वेसन्सहरू सोध्न सक्नुहुन्छ है। यो नम्बरमा कल गर्नु अथवा यसमा यो नम्बरमा म्यासेज गर्न चाहिँ नबिर्सनु है त, कल उठेन भने पनि। ल त आजको लागि यति नै, हस् त, धन्यवाद।